भदन्त उपगुप्तको कथा रे है। भदन्त उपगुप्त निर्बे, हामी लामा भाषामा निर्बे भन्छौँ। उपगुप्तलाई के भन्छौँ? निर्बे है। शास्ता भगवान श्रावस्तीमा विराजमान भएको बेलामा, श्रावस्ती है प्राय जसो भगवान बुद्ध श्रावस्ती अथवा जेतवन श्रावस्तीभित्र पर्छ है, त्यो हामीले थाहा पाउनुपर्छ। अनि त्यही भएको कारणले गर्दा यो कथाहरू प्राय जसो श्रावस्तीको आउँछ है। श्रावस्ती अथवा जेतवन, जेतवन भन्ने चाहिँ त्यो जङ्गल भयो, अनि श्रावस्ती भन्ने चाहिँ त्यो ठाउँ भयो है। अनि धेरै वर्ष त्यहाँ श्रावस्ती अथवा जेतवनमा बिताउनु भएको कारणले गर्दा भगवान बुद्ध अनि श्रावस्तीमा विराजमान भएको बेला है, त्यो देशमा उपगुप्त नाम गरेका प्रज्ञावान, प्रज्ञावान भनेको एकदम ज्ञान भएको क्या, एकदम बुद्धि भएको, एकचोटि भन्ने बित्तिकै बुझिहाल्ने है, हरेक कुरा सजिलैसँग सिक्न सक्ने खालकोलाई के भन्छ? प्रज्ञावान। प्रज्ञा भएको, हरेक कुरा थाहा पाएको, हरेक कुरा जान्ने ज्ञान भएकोलाई चाहिँ के भनिन्छ? प्रज्ञावान भनेर भन्ने गरिन्छ है। त्यो देशमा अथवा श्रावस्तीको देशमा उपगुप्त नाम गरेका, उपगुप्त भनेको निर्बे भनेर लामो भाषामा भन्ने गरिन्छ। त्रिकालको विषयलाई जान्ने विद्वान एकजना थिए है। त्रिकालको विषयलाई भनेको, त्रिकाल भनेको भूतकाल, वर्तमानकाल, भविष्यकाल, अथवा पहिलेको समयको कुराहरू थाहा पाउने, अहिले वर्तमानको कुराहरू थाहा पाउने, भविष्यको विषयमा उहाँलाई चाहिँ पुरा ज्ञान भएको क्या, जान्ने एकजना विद्वान थिए रे। एकदमै विद्वान क्या, विद्वान भनेको धेरै जान्नेलाई विद्वान भनेर भन्ने गरिन्छ है। खेबा, लामो भाषामा खेबा भन्छ, विद्वान भनेको खेबा। उनले भगवानको सम्मुखमा गएर, अब उहाँ के अरे निर्भय भने चाहिँ भगवानको सम्मुखमा भनेको अगाडि जानु भएर निकट पनि भन्ने गरिन्छ। त्यहाँ जानु भएर म प्रव्रजित भएँ भने शारिपुत्र समानको प्रतिभान हुन्छु कि हुन्न भनेर भगवान बुद्धलाई प्रश्न गर्नुभयो। यदि म प्रव्रजित भयो भने, प्रव्रजितलाई लामा भाषामा रब्जुङ भन्छ, रब्दो जुङवा अथवा रब्जुङ एउटै हो। रब्जुङ भनेको मतलब चाहिँ के हो त भन्दाखेरि घर छोडेर हिँडेको, त्यति मात्र नभइकन अब 10 शीलभन्दा माथिको पालन गर्नेहरूलाई चाहिँ के भनिन्छ? रब्जुङ अथवा प्रव्रजित। बुझ्नुभयो नि? खिम्ने खिम्मे पर रब्दो जुङवा भनेर भन्छ, बुझ्नुभयो नि? घर गृह त्याग गरेर जहाँसुकै होस्, घर गृह त्याग चाहिँ गर्नु पर्यो। चाहे बिहारमा होस्, चाहे बिहारमा बस्न जाउन्, चाहे गुम्बामा बस्न जाउन्, चाहे जङ्गलमा जाउन्, चाहे मसान घाटमा जाउन्, जहाँ बस्न गए पनि मतलब होइन, तर घर छोडेर हिँडेको, गृह त्याग गरेर, अनि फेरि त्यतिले मात्र पुगेन, अनि 10 शीलभन्दा माथिको, अब 10 शील अनि 253 शीलहरू हुन्छन्, त्यो शीलहरू पालना गर्नुभएका व्यक्तिलाई के भनिन्छ? प्रव्रजित। सुनिराख्नुहोस् है शब्द, प्रव्रजित अथवा राप्तो जुङवा अथवा राप्जुङ, बुझ्नुभयो नि? राप्जुङ, अर्डेन्ट मङ, इङ्ग्लिसमा भन्यो भने चाहिँ अर्डेन्ट मङ भन्छ है। म अरे भगवान् बुद्धले उपगुप्तले के प्रश्न गर्नुभयो भन्दा, म प्रव्रजित भयो भने शारिपुत्र, शारिपुत्र भनेको भगवान् बुद्धको मुख्य शिष्य, भगवान् बुद्धको धेरै शिष्यहरू हुनुहुन्छन्, धेरै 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 शिष्यहरू हुनुहुन्छन्। उहाँहरू मध्येमा के धेरै शिष्यहरू मध्येमा चाहिँ शारिपुत्र र मौद्गल पुत्र दुईजना चाहिँ भगवान् बुद्धको के हो, मुख्य शिष्य हुन्। यहाँ बुझ्नुभयो नि? यदि अब उपगुप्तले चाहिँ के सोध्नुभयो, म यदि प्रव्रजित भयो भने शारिपुत्र समानको प्रतिभान हुन्छु कि हुन्न, उहाँ जतिको हुन्छ कि हुन्न भनेर भगवान् बुद्धलाई प्रश्न गर्नुहुँदाखेरि नभएमा घर फर्की जान्छु भन्ने बिन्ती गरेकोमा यदि शारिपुत्र समान भएन भने म प्रव्रजित बन्दिनँ, प्रव्रजित हुन्दिनँ, होइन, म रब्दो जुङ्गा रब्जुङ बन्दिनँ, म घर फर्केर जान्छु भनेर भगवान बुद्धलाई बिन्ती गरेकोमा अनि भगवान बुद्धले के उत्तर दियो भयो भन्दाखेरि शास्ता भगवानले, भगवान बुद्धले के उत्तर दिनुभयो भन्दाखेरि, के जवाफ दिनुभयो भन्दाखेरि त्यति त नहोला भनी भविष्यवाणी गर्दा घर फर्की गए। तिमी यदि प्रव्रजित भए पनि सारीपुत्र जतिको चाहिँ नहोला, हुँदै हुन गाह्रो छ भनेर भगवान बुद्धले उपगुप्तलाई जवाफ दिनुभयो है। अनि त्यसरी जवाफ दिनु हुँदाखेरि चाहिँ त्यो उपगुप्त त ए म सारीपुत्र जति समान नहुने रहेछ, ए म अब घर फर्किन्छु भनेर घर फर्किए भनी भविष्यवाणी गर्दा घर फर्की गएको उपगुप्त है। उपगुप्त अहिले पनि गुप्त भनेर इन्डियामा गुप्त भनेर थरहरू छ है, गुप्तहरू छ अझ पनि। त्यहाँ भगवानले परिषदमा आज्ञा भयो, भगवान बुद्धले परिषद भनेको त्यहाँ अब यसो क्या हो, भगवान बुद्धले चाहिँ यसो प्रवचन गरिरहनु हुँदाखेरि सुन्नेहरू वरिपरिका, अब त्यहाँ सुन्नेहरू त्यो जुन भगवान बुद्धको प्रवचन सुन्नेहरू भिक्षुहरू मात्र हुन्छ भन्ने पनि छैन होला, गृहस्थीहरू पनि छन् होला, जो कोही होस् त्यो सुनेर बस्नुहुने परिषद भनेको त्यो है। परिषद वरिपरि बसिरहनुहरूले परिषदमा आज्ञा भयो। के आज्ञा भयो भन्दाखेरि मेरो परिनिर्वाण भएको 100 वर्षपछि है, मेरो महापरिनिर्वाण, यहाँ परिनिर्वाण मात्र लेखिरहेको छ, महापरिनिर्वाण हुनुपर्छ, भगवान बुद्धलाई महापरिनिर्वाण भनेर लाग्छ। मेरो महापरिनिर्वाण भएको 100 वर्षपछि यी ब्राह्मण प्रव्रजित भएर षट्भिज्ञ र प्रज्ञावान भएर रज समान प्राणीहरूको हित गर्नेछन् भनी भविष्यवाणी गर्नुभयो। अब भगवान बुद्ध जीवित हुँदा चाहिँ प्रव्रजित हुनु भएन उपगुप्त। जब अब भगवान बुद्धले भविष्यवाणी गर्नुभएको है अथवा त्यो परिषदलाई सुनाउनु भएको, यो उपगुप्त व्यक्ति म महापरिनिर्वाणको 100 वर्षपछि चाहिँ यो प्रव्रजित हुन्छ, त्यति बेला चाहिँ यो एकदम सद्विज्ञ, विज्ञा भनेको वैश्य ढुक, लामा भाषामा वैश्य ढुक भनेको 6वटा वैश्य अभिज्ञा है, जस्तै कि एकदम टाढाको पनि देख्ने अनि अर्काको मनको कुरा थाहा पाउने अनि धेरै अब टाढाको शब्द सुन्ने, त्यस्तो खालको जस 6वटा अभिज्ञा हुन्छ, अभिज्ञा 6वटा अभिज्ञाहरू हुन्छ नि, त्यस्तो खालको अभिज्ञा प्राप्त भएर अनि प्रज्ञावान फेरि एकदम बुद्धिमानी पनि हुन्छन् रे, भएर रज समान प्राणीहरूको हित गर्नेछन्। अब प्राणीहरूको अहिले म जीवित हुँदा चाहिँ यो प्रव्रजित नहुने भएछ, भविष्यमा म महापरिनिर्वाण भएर 100 वर्ष पछाडि चाहिँ यसले चाहिँ प्राणीहरूको, धेरै प्राणीहरूको हित गर्नेछन् भनी भगवान बुद्धले भविष्यवाणी गर्नुभयो। त्यहाँको परिवार सुनाउनु भयो है। अनि पछि परिनिर्वाण हुने बेला आनन्दलाई शासन भार दिए। भगवान बुद्ध अब परिनिर्वाण हुनु लाग्नु भन्दाखेरि अनि त्यहाँदेखि भगवान बुद्ध आफ्नै भाइ आनन्द पनि भिक्षुई थिए, उहाँलाई चाहिँ अनि शासनको भार अथवा शासनको जिम्मा लगाइदिनु भयो है। ल अबदेखि चाहिँ यो शासन चाहिँ तिमीले हेर्नुपर्छ, तिमीले बचाउनुपर्छ, तिमीले संरक्षण गर्नुपर्छ अथवा तिमीले फैलाउनुपर्छ, विस्तार गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर भगवान बुद्धले आफ्नै भाइ अथवा आफ्नै शिष्य आनन्दलाई अनि शासन भार दिए। आनन्द परिनिर्वाण हुने बेला शिष्य एशकीलाई शासन भार दिए, एकले एकलाई है। अब फेरि आनन्द पनि त सधैँ रहिरहँदैन, आनन्दको पनि मृत्यु हुनै नै हो है। आनन्द परिनिर्वाण हुने बेलामा चाहिँ अनि उहाँले पनि फेरि शिष्य एशकी भन्नेलाई अनि शासन भार दिए रे। त्यसरी नै वाराणसी देशमा गृहपति गुप्त नाम गरेकाको उपगुप्त नाम गरेका एकजना पुत्र हुनेछन्। वाराणसी भनेर हामी गयौँ नि है, अथवा सारनाथ। वाराणसीको देशमा गृहपति अथवा एकजना घर मालिक भनेको है, यहाँ गृहस्थी गृहपति गुप्त नाम गरेकाको, गुप्त नाम गरेको को उपगुप्त नाम गरेका एकजना पुत्र हुनेछन्। गुप्तको पनि, गुप्तको छोरा उपगुप्त भन्ने एकजना छोरा जन्मिनेछन् भनेर अनि यो के अरे भन्नुभयो। अनि तिमीले मागेर प्रव्रजित गर्नु, तिमीले भनेपछि यहाँ एसकी होला कि एसकीलाई चाहिँ अनि आनन्दले भन्नुभएको है, तिमीले त्यो उपगुप्तलाई मागेर उसलाई चाहिँ प्रव्रजित बनाउनु भनेर भन्नुभयो। अनि तिमी बितेपछि धर्मशासन उसैलाई जिम्मा दिनु। फेरि अनि एसकी भन्ने उहाँ बितिसक्नु भएपछि अनि तिमीले चाहिँ उपगुप्तलाई चाहिँ शासनको भार दिनु अथवा जिम्मा लगाइदिनु भनेको है। तिमी बितेपछि धर्मको शासन उसैलाई जिम्मा दिनु भन्ने वचन दिए। वचन अब आनन्दले एसकीलाई चाहिँ वचन दिनुभयो। त्यसपछि एसकीले ती गृहपतिसँग चिनापर्ची गरी, एसकीले चाहिँ त्यो गृहस्थी बुवाको नाम चाहिँ गुप्त, छोराको नाम चाहिँ उपगुप्त है। त्यो एसकीले ती गृहपतिसँग चिनापर्ची गरी अब परिचय गरेर पछि उपगुप्त जन्मेपछि 3 पटकसम्म बच्चा माग्दा है, अब त्यो गुप्तलाई है, गुप्तसँग अब आनन्दले भनेर जानुभयो नि एसकीलाई, ल त्यो बच्चा मागेर अथवा त्यसलाई प्रव्रजित बनाएर अनि भगवान बुद्धको शासनको भार चाहिँ उसलाई दिनु है भनेर भन्नुभयो अनुसार अनुरूप भगवान अनि यो के अरे एसकी पनि गुप्तसँग चिनाजान गर्न जानुभयो। गुप्तलाई अनि त्यो बच्चा अब जन्मेपछि चाहिँ मलाई दिनु भनेर माग्नु भयो क्या। त्यो माग्नु हुँदाखेरि भनेको 3 पटकसम्म त्यो बच्चा माग्दाखेरि अन्तमा ठुलो भएपछि दिनेछु भनी वाचा गरे। त्यो गुप्तले चाहिँ उहाँको छोरा उपगुप्त चाहिँ 3 चोटिसम्म माग्नुभयो, तर 3 चोटि माग्दा पनि बुवा गुप्तले चाहिँ दिनु भएन, छोरा आफ्नो छोरा दिनु भएन। अनि किन अब अहिले सानै छ, पछि ठुलो भइसकेपछि अनि तपाईँलाई जिम्मा लाउँछु भनेर उपगुप्त के गुप्तले एसकीलाई भन्नुभयो, बाचा गरे। अनि बाचा नै गर्नुभएको रहेछ नि त, कसमै खानुभएको रहेछ नि त। अनि ऊ ठुलो भएपछि पिताले व्यापार गर्ने ठाउँमा लगेकोमा अनि अब त्यो उपगुप्त चाहिँ ठुलो भइसकेपछि अनि बुवासँगै व्यापार गर्ने ठाउँमा चाहिँ लगेकोमा एसकी स्वयं त्यहाँ गएर धर्म देशना गरे। त्यो ठाउँमा गएर है एसकी स्वयं त्यो गुप्तहरू व्यापार गर्न जाने ठाउँमा गएर अनि त्यहाँ चाहिँ के हो धर्म देशना गर्नुभयो, धर्म सुनाउनु भयो। बुझ्नुभयो नि। हरेक दिन कुशल चित्त उत्पन्न हुँदा सेतो ढुङ्गा र अकुशल चित्त उत्पन्न हुँदा कालो ढुङ्गा एक पटक एक एक गरी राख्दै जाँदा पहिले सेतो थोरै मात्र भयो। अब यो सेतो कालोको हामीले पनि यो गर्न मिल्ने रहेछ नि, हामीले पनि अभ्यास गर्न मिल्ने रहेछ नि। अब जस्तो कि हामीले पनि है घरमा सेतो ढुङ्गा र कालो ढुङ्गा थुप्पा राख्ने, अनि दिनभरिमा यसो सोच्ने मैले के के काम राम्रो काम के के गरेँ, एक राम्रो काम गरेँ भने चाहिँ सेतो ढुङ्गा एउटा यता राख्ने, फेरि मैले नराम्रो काम पनि गरेँ कालो ढुङ्गा यता राख्ने, फेरि मैले यो राम्रो काम गरेँ फेरि सेतो ढुङ्गा राख्ने, फेरि मैले एकजना मान्छेले नराम्रो भनेको थियो फेरि कालो एउटा राख्ने, फेरि मैले ओहो एकजना मान्छेलाई मैले पिटेको थिएँ फेरि कालो, ए आज त मैले त कसैलाई दान दिएँ फेरि सेतो यसो राख्ने। जस राम्रो काम गरेकोमा चाहिँ सेतो राख्ने। अनि दिनभरिमा त्यसरी हामीले पनि चेक गर्न मिल्छ, हामीले पनि आफै आफैलाई परीक्षण गर्न मिल्छ कतिको के अरे राम्रो सोच्यौँ नराम्रो सोच्यौँ, राम्रो काम गऱ्यौँ नराम्रो काम गऱ्यौँ भनेर चाहिँ त्यसरी गर्न मिल्छ। यो यहाँ त्यसरी हरेक दिन कुशल चित्त उत्पन्न हुँदा है, राम्रो मन उत्पन्न हुँदा चाहिँ सेतो ढुङ्गा राख्ने हरेक दिन। आजको दिनमा चाहिँ मेरो राम्रो मन चित्त राम्रो भयो भनेर एक राख्ने, फेरि अनि ओहो आजको दिन चाहिँ मेरो नराम्रो भयो भनेर चाहिँ अनि कालो ढुङ्गा राख्ने। ऊ अकुशल चित्त उत्पन्न हुँदा कालो ढुङ्गा एक एक गरी राख्दै जाँदाखेरि पहिले चाहिँ अनि जाँदा पहिले सेतो थोरै मात्र भयो। पहिले चाहिँ के हो, फर्स्ट फर्स्टमा हरेक कुरा राम्रो कुरा त गाह्रै हुन्छ नि है। फर्स्टमा चाहिँ अब कुशल चित्त अथवा राम्रो मन चाहिँ राम्रो मन उत्पन्न भएको चाहिँ यसो ढुङ्गा राम्रो मन गरेको र नराम्रो मन गरेको दुईवटा ब्यालेन्स गरेर ढुङ्गा गर्ने हेर्दाखेरि चाहिँ राम्रो मनको ढुङ्गा चाहिँ कम मात्रा निक्लियो अरे पहिले पहिले चाहिँ, बुझ्नुभयो नि। यसको मतलब नराम्रो मन बढी क्या दिनभरिमा, धेरैमा नराम्रो मन बढी अनि राम्रो मन कम हो यहाँ, यही भनेको है। यहाँ पहिले सेतो थोरै मात्र थियो अरे, बिचमा बराबर भयो अरे, बिचमा चाहिँ के बराबर भयो, ओहो राम्रो पनि नराम्रो पनि बराबर क्या, राम्रो मन पनि बराबर नराम्रो मन पनि बराबर भयो अरे। अन्तमा सेतो मात्रै भएर श्रोतापन फल लाभ गरे। अन्तमा चाहिँ अब त्यहाँ फेरि अनि राम्रो बढ्दै गयो, नराम्रो घट्दै गयो, अब नराम्रो ढुङ्गा चाहिँ कम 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 हुँदै गयो, राम्रो ढुङ्गा चाहिँ बढ्दै गयो। अनि अन्तमा त त्यो नराम्रो ढुङ्गा भनेको अथवा कालो ढुङ्गा त छँदै छैन भनेको यहाँ। ए अन्तमा सेतो मात्रै भएर श्रोतापन भनेको ग्युसुक भन्छ हामी लामा भाषामा, यो श्रोतापनलाई ग्युसुक भन्छ। श्रोतापन फल लाभ गरे है, श्रोतापन फल रिजल्ट फल लाभ गर्नुभयो अरे। अब यो श्रोतापन भनेको आर्यभूमि हो, यो चाहिँ पूर्ण रूपले अरहत नै अरहत होइन, यो श्रोतापन भनेको चाहिँ अरहत होइन। तैपनि तर यो श्रोतापन मलाई जहाँसम्म लाग्छ श्रोतापन फल प्राप्त गरिसकेपछि यो संसारमा अविद्याको कारणले गर्दा अब थेरा हिनयानको हिसाबले भए पनि महायानको हिसाबले भए पनि अविद्याको कारणले गर्दा यो संसारमा जन्मिनु पर्दैन, अथवा संसारमा जन्मेर चाहिँ अनि संसारको हामी जस्तै दुःख भोग्नु पर्दैन। हामी हेर्न के के दुःख संसारमा जन्मिरहेका छौँ, दुःख भोगिरहेका छौँ है। अझ हामी त अझ राम्रो, अझ नरकलोकको मान्छेले, नरकलोकको प्राणीले झन् कसरी कति दुःख भोगिरहनु भएको होला, अनि प्रेतलोककोहरूले झन् कति भोगिरहेको होला। अनि त्यसरी है श्रोतापन फल लाभ गरे अरे। त्यस बेला एकजना वेश्याले आफ्नो सेविकालाई अराएर हरेक दिन उपगुप्तबाट फुल किने गर्थिन्। बुझ्नुभयो नि। अब उपगुप्त र गुप्त चाहिँ के थियो? व्यापारी थियो नि त, फुल बेच्ने व्यापारी रहेछ नि त यहाँ यसको हिसाबले। त्यस बेला एकजना वेश्याले है, धेरै व्यापारीले आफ्नो सेविकालाई, त्यो वेश्याले चाहिँ आफ्नो नोकर्नी, सेविका भनेको नोकर्नीलाई अराएर ल फुल किन्न जाऊ भनेर अराएर हरेक दिन सधैँ अनि उपगुप्तबाट चाहिँ के हो फुल किने गर्थिन् रे। अनि त्यो दिनदेखि पहिले भन्दा धेरै फुल भएकोले वेश्याले त्यसबारे सोधनी गरिन्। त्यो दिनदेखि पहिले भन्दा जुन चाहिँ किनेको दिनदेखि पहिले भन्दा धेरै फुल भएकोले, अब धेरै धेरै फुल भएको कारणले गर्दा जुन चाहिँ त्यो व्यापार बढेको होला क्या, यसको मतलब चाहिँ। अब उपगुप्तले चाहिँ आज एक मुठा एक गुच्चा, गुच्चा भन्छ, एक गुच्चा राख्यो भने भोलि दुई गुच्चा, तिन गुच्चा, चार गुच्चा त्यसो खालको चाहिँ फुल राख्न थाल्यो होला। अनि धेरै भएको कारणले गर्दा चाहिँ अनि त्यो वेश्याले चाहिँ त्यसबारे सोधनी अथवा प्रश्न गरिन् रे। सेविकाले अनि उपगुप्तको गुण बताइन्। सेविका अथवा त्यो वेश्याको नोकर्नीले अनि उपगुप्तको गुण, उपगुप्तको बारेमा बताइन् रे। अनि छलकपट नभएका रूप है, छलकपट नभएका, कसैलाई छल नगर्ने, त्यो उपगुप्त चाहिँ कसैलाई पनि छल नगर्ने है, छलकपट भनेको छल नगर्ने, झुकाउने नभएको, चुकाउने नभएकोलाई के भन्छ छलकपट नभएका। त्यति मात्र नभइकन रूप राम्रो भएको है, एकदम रूप पनि ह्यान्डसम, इङ्ग्लिस भाषामा भन्नु पर्यो भने सुन्दर है, एट्र्याक्टिभ, आकर्षित है, रूप राम्रो भएको बारे अनि वेश्याको सेविकाले वेश्यालाई अनि सुनाइन् रे, बताइन्। वेश्या पनि उनीप्रति आसक्त भएर पटक पटक बोलाउन पठाउँदा पनि आएनन्। त्यो वेश्या चाहिँ अब गुण सुनाउनु हरेक कुरा यस्तो हुन्छ है, यो कुरा एउटा चाहिँ थाहा पाउनु पर्ने छ हामीले। कसैको बारेमा कसैले सुनाउँदाखेरि त्यो सुन्ने मान्छेकोमा पनि भर पर्दो रहेछ क्या, बुझ्नुभयो नि। अब जस्तै एकजना कोही मान्छेको बारेमा तपाईँलाई एकजना बिचको मान्छेले यो मान्छे त एकदम राम्रो, तपाईँले चिन्नु त चिन्नु भएको छैन, चिने तापनि नै क्या बिचको मान्छे एकजनाले यो मान्छे एकदम राम्रो छ, ओ एकदम यसो छ यसो छ भनेर कसैले उसको प्रशंसा गरेर हाम्रो कानमा सुनाइदियो भने के हुन्छ, त्यो सुनाउने मान्छेको कुरालाई चाहिँ के गर्छौँ हामी, विश्वास गर्न थाल्छौँ क्या। तर त्यो मान्छे छ छैन हामीले थाहै छैन, जस उसले उसको थर्ड पर्सनको विषयमा सेकेन्ड पर्सन मान्छेले हामीलाई सुनाउँदाखेरि उसले जस्तो सुनायो त्यस्तै दिमाग जान्छ क्या हाम्रो। यो कुरा याद गर्नुभएको छ तपाईँहरूले? याद गर्नुभएको छ? उसले राम्रो सुनायो भने हाम्रो त्यो व्यक्तिप्रति हामीले राम्रो सकारात्मक नै सोच्छौँ, होइन? उसले नराम्रो सोच्यो भने चाहिँ के नराम्रो सुनायो भने यसले के नराम्रो सुनाएको, यो मान्छे त नराम्रो छ अरे, यस्तो छ अरे, ठग छ अरे, यस्तो झुट बोल्छ अरे, यस्तो। अनि हाम्रो माइन्डमा पनि, हाम्रो दिमाग मस्तिष्कमा पनि त्यस्तै खालकै कुरा घुस्छ क्या, बुझ्नुभयो नि? जे त्यो सुनाउने मान्छेले जे सुनायो त्यसमा जान्छ। खास हो भने त त्यो हामी त्यसको पछि त लाग्नु हुँदैन, तर त्यस्तो छ क्या, जस एकजनाले चाहिँ जस्तो सुनायो त्यसकै पछि लाग्छौँ। यो चाहिँ कागले कान लग्यो भने जस्तै नै हुन्छ है। त्यो मान्छे त्यस्तो छ छैन हामीले जाँच्दैनौँ क्या, थर्ड पर्सन मान्छे, तर सेकेन्ड पर्सनको कुराले हामी अब राम्रो हो भने चाहिँ आकर्षित भइहाल्छौँ, नराम्रो हो भने चाहिँ हामीले त्यसलाई घृणा गर्न सुरु गरिहाल्छौँ। यही कुरा यहाँ कसैले अब हामी अहिले अब यो धर्मगुरुहरू अथवा रिम्पोछेहरूको बारेमा पनि कसैले नराम्रो सुनाउनुहोस् न, ए यो रिम्पोछे यस्तो भने खुसुक्क हाम्रो दिमाग त अलिक नराम्रो सुनायो भने खुसुक्कै जान्छ, राम्रो सुनायो भने भित्र श्रद्धा उत्पन्न भएर आउँछ, भित्र श्रद्धा क्या भाव भक्ति उत्पन्न भएर आउँछ। फेरि रिम्पोछे कस्तो छ थाहै छैन हामीलाई। यही कुरा यहाँ त्यो वेश्या पनि चाहिँ के भएछ, उसको सेविकाको कुराले गर्दा त्यो उपगुप्तप्रति अनि आकर्षण हुन थाल्यो क्या यहाँ है। अब हुन त ऊ आफै त्यो वेश्या आफै गएर कुरा गएर भेटेको छैन, देखेको छैन, तर कुराले नै ऊ आकर्षित हुन थाल्यो यहाँ। त्यसै ऊ यहाँ वेश्या उनीप्रति आसक्त भएर पटक पटक बोलाउँदा आकर्षित भयो है। अनि त्यसो भए त अनि घरमा बोलाउँदा पनि अनि बोलाउन पठाउँदा पनि त्यो उपगुप्त चाहिँ वेश्याको घरमा जानु भएन। एक समय ती वेश्या एकजना राजकुमारसँग बिताएपछि उसको लुगामा आसक्त भएको बेला है, अब राजकुमारसँग समय बिताएपछि अनि उसको लुगामा आसक्त, लुगा राम्रो खालको थियो होला नि त। अब पहिले पहिले के अहिले पनि हुन्छ नि, लुगा पनि सुनले भरिएको, हिराले भरिएको, चाँदीले भरिएको लुगामै टाँसिने हुन्छ नि है। के हिराहरू के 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 छ त, तपाईँहरूले सुन्नुभएको छ? करोडको लुगा, करोडौँ 20 अरब 1 करोड डलरको लुगा भनेर सुन्नुभएको छ? त्यसमा के किन त्यो कपडालाई लागेको हो र त्यो पैसा? होइन नि, त्यो कपडामा चाहिँ हिरा सिरा के के छ होला क्या, यही लुगा त्यो होला नि, लुगामा आसक्त भनेको त्यतिकै त्यो कपडामा यस्तो कपडामा मात्र त होइन होला, जस त्यो लुगामा चाहिँ हिराले सजाएको, सुनले सजाएको त्यस्तो छ होला नि त। लुगामा आसक्त भएको बेला राजकुमारको हत्या भयो है। एकजना अब राजकुमारसँग बिताएपछि उसको लुगामा आसक्त भएको बेलामा चाहिँ राजकुमारको के भयो? हत्या भयो। सो कुरा राजाले थाहा पाएर उनको हात खुट्टा, राजाले थाहा पायो क्या, राजकुमारको लुगा लोभ लागेको कारणले गर्दा, त्यो लुगाको कारणले गर्दा त्यो राजकुमारलाई चाहिँ के गरिदियो? हत्या गरिदियो। अहिले पनि सुनहरूको लागि मान्छे मार्यो, पैसाको लागि मान्छे मार्यो भन्ने कारण यही रहेछ नि है। त्यस्तो हो नि त है। अनि सो कुरा राजाले थाहा पाएर, अब राजकुमारको बुवा राजाले थाहा पाएर उनको भने त्यो हत्या गर्ने मान्छेको हात खुट्टा नाक कान समेत काटेर श्मशान घाटमा लगेर छोडे। मार्न चाहिँ नमारेको रहेछ नि, फेरि हात काट्यो, खुट्टा काट्यो, नाक पनि काट्यो, कान पनि काट्यो। कस्तो हुन्छ एकचोटि यसो कल्पना गरे होइन त, हात छैन, खुट्टा छैन, नाक छैन, कान छैन, कस्तो भयो होला है। काटेर अनि कहाँ पुर्याइदियो? श्मशान घाट, मसान घाटमा अनि पुर्याइदिए, छोडे। अनि उपगुप्त त्यहाँ गए, उपगुप्त चाहिँ त्यहाँ गए। ती वेश्याले पहिले राम्री छँदा आफ्नै आफ्नो आए होइन, सरी, पहिला राम्री छँदा आएनौ, अब कुरूप भएकी बेला कहाँ जाने भनी बताइन्। भनेपछि त्यो वेश्याले मारेको रहेछ, त्यो वेश्याले चाहिँ हात खुट्टा काटेर चाहिँ मसान घाटमा पुर्याएको रहेछ। अनि त्यो मसान घाटमा बसेर मर्न चाहिँ मरेको छैन रहेछ नि त। मसान घाटमा बसिरहँदाखेरि चाहिँ त्यहाँ उपगुप्त पुगेको रहेछ नि त। उपगुप्त पुग्दाखेरि चाहिँ त्यो वेश्याले के भने, पहिले म राम्रै हुँदाखेरि, मेरो हात खुट्टा हुँदाखेरि, अहिले त हात खुट्टा काटेको छैन, हुँदाखेरि तिमी मलाई भेट्न आएनौ, भनेर भनेको रहेछ नि त है। यहाँ सुन्नुहोस्, यहाँ उपगुप्त त्यहाँ गए, त्यही वेश्याले भन्यो, के भन्यो भन्दाखेरि पहिला म राम्रै छँदाखेरि तिमी पटक पटक बोलाउँदा पनि आएनौ, मेरो घरमा आएनौ। अब म कुरूप, कुरूप भनेको म राम्रै छैन, नाकै छैन, कानै छैन, हातै छैन, खुट्टै छैन, कुरूप भए कि बेला कहाँ जाने भनी बताइन् रे है। अनि उपगुप्तले के भन्यो भने तिम्रो रूपको चाहनाले होइन, तिम्रो रूपको चाहनाले अनि म यहाँ आएको होइन भनेर भन्नुभयो। करुणाले गर्दा आएको हुँ भनी बताए। उपगुप्तमा चाहिँ करुणा जागेछ नि त, करुणा भएको कारणले गर्दा त्यो वेश्यालाई चाहिँ भेट्न जानुभएको रहेछ नि त। अनि अपवित्रता, दुःख, शून्यता, अनात्मा बारे धर्म देशना गरे वेश्याले विशुद्ध धर्म चक्षु श्रोतापन लाभ गरिन्। पहिले पहिले त सजिलो रहेछ, अहिले जस्तो होइन रहेछ है। पहिले पहिले त ऊ धर्म सुन्ने बित्तिकै श्रोतापन रे, अनि के अनागामी रे, सकृतागामी रे, अनागामी रे, अरहत रे, क्या प्राप्त भइहाल्ने क्या। धर्म प्रवचन सुन्ने बित्तिकै अभ्यास गरिहाल्ने, अनि फल अनि मुक्त भइहाल्ने क्या, संसारको दुःखबाट मुक्त। यहीँ कुरा छैन। पहिले चाहिँ यो जुन चाहिँ यो धर्म देशना नसुन्नुभन्दा अगाडि वेश्या थियो, त्यो सुनिसकेपछि श्रोतापन उत्पन्न के अरे फल प्राप्त गर्नुभयो। हेर्नु न, उपगुप्तले चाहिँ फेरि खासै अब उपगुप्तले चाहिँ के सधैँ धर्म देशना सुन्नुहुन्थ्यो नि, कोबाट? यहाँ एसकीबाट। बुवा गुप्त र छोरा उपगुप्त दुईजनाले चाहिँ, दुईजना मात्र होइन, जस त्यो व्यापार गर्ने ठाउँमा जानु भएर सधैँ धर्म देशना गर्नुहुन्छ भनेर भन्यो। त्यही सुनेकोले गर्दा उसले पनि, त्यो उपगुप्तले पनि अनि उहाँ प्रवचित भएर अब जस धेरै जानु भएर अनि सुनायो होला। अनि जस करुणाको कारणले गर्दा चाहिँ अनि के हो, त्यो वेश्यालाई अनि के को विषयमा धर्म सुनाउनु भयो भन्दाखेरि अपवित्रता अथवा अशुद्ध। यहाँ भन्न खोजेको मतलब चाहिँ के हो, म भन्छु है। यहाँ अपवित्रता भन्न खोजेको मतलब चाहिँ के हो त, अशुद्ध। अशुद्ध भनेको हामी मान्छेबाट मान्छेमा आकर्षित चाहिँ किन हुन्छौँ भन्दाखेरि ए शुद्ध जस्तो देख्छ कि राम्रो जस्तो, सफा जस्तो त्यसो देख्छ। खास खोज तलास गर्दै गयो भने कहाँ फोहोर हो नि त, फोहोर नाकबाट सिँगान चुइने, कानबाट पिपहरू निक्लिने, अरू के मुखबाट खकारहरू निक्लिने, थुकहरू निक्लिने है। अनि त्यस्तो यो शरीर, हाम्रो यो शरीर अशुद्ध शरीरलाई चाहिँ हामीले शुद्ध मानेर के गर्छौँ अनि आकर्षित हुन्छौँ अनि के हो आसक्त गर्छौँ। बुझ्नुभयो? यही हो अपवित्रता। अपवित्रता भनेको मतलब नै हो, बुझ्नुभयो नि। अनि यसको विषयमा चाहिँ के भन्यो, वेश्यालाई चाहिँ के भन्यो, तिमी म प्रति पहिले के अरे आसक्त भयौँ, अब इङ्ग्लिसमा भने एट्र्याक्टिभ अथवा आकर्षण भयौँ। त्यो किन भन्दाखेरि खासै म पनि फोहोरी थिएँ, अशुद्ध थिएँ। मेरो यो शरीरमा के हो सबै अब 9वटा पाल छ, त्यो 9वटा पालबाट चाहिँ फोहोरै फोहोरै निक्लिने त हो नि। त्यो ज्ञान हामीमा नभएर चाहिँ के भयो, ए आकर्षित भयौँ, आसक्त भयौँ अपवित्रताको बारेमा। अनि त्यो वेश्यालाई के प्रवचन सुनाउनु भयो। त्यसै गरी दुःखको बारेमा प्रवचन सुनाउनु भयो। दुःखमा पनि घिरुवे दुङ्गाल, के दुङ्गाल के दुङ्गाल, घिरुवे दुङ्गाल, क्षपा दुजे कि दुङ्गाल, अथवा दुङ्गाल कि दुङ्गाल भनेको दुःखमाथि दुःख। आज छोरा मर्यो, भोलि बुढा मर्यो, पर्सि के मर्यो, को मर्यो, अथवा आज जग्गा खाइदियो, भोलि घर खाइदियो, दुःखमाथि दुःख भनेको त्यो। हामीलाई एउटा रोग लाग्यो, त्यो माथि पनि भोलि कोही एकजना मर्यो अरे, दुःखमाथि दुःख है। अनि घिरुवे दुङ्गाल भनेको एक घिरुवे दुङ्गाल भनेको चाहिँ के हो, परिवर्तन दुःख। परिवर्तन दुःख भनेको चाहिँ के हो, आज अलिकति सुख जस्तो लागेको थियो, भोलि फेरि दुःख, फेरि अब त्यो दुःख सहँदा सहँदै अलिकति सुख जस्तो। यो चाहिँ अब जस्तै बुढा मर्ने, बुढी मर्ने अथवा छोराछोरी मर्ने प्रायः जस्तो त्यो यो यसमा मात्र होइन, हरेक कुरामा। जस्तै आज मैले नयाँ घर किनेर खुसी जस्तो लाग्यो, भोलि फेरि त्यो घर कसैले खाइदिने अथवा बाढीले लाने, पहिरोले लाने, फेरि दुःख, फेरि दुःख सुरु भयो, फेरि अनि केही भयो, अनि अब त्यो बिस्तारै बिस्तारै त्यो दुःख हराउँछ, 1 महिना 2 महिना 3 महिना, फेरि त्यो दुःख हरायो, अलिकति सुख जस्तो लागेको थियो, फेरि अर्को दुःख आइपर्ने हुन्छ नि। त्यसलाई चाहिँ के भनिन्छ, गिरोही दुङ्गाल। अनि खेपा दुजेकी दुङ्गाल भनेको चाहिँ के हो, यो संसारमा जन्मिने यो सबै चिजबिज वस्तु नै सबै के हो, अनित्य, के दुःख हुन् भनेको है। त्यसो दुःखको बारेमा त्यो वेश्यालाई उपगुप्तले धर्मदेशना सुनाउनु भयो।
त्यसै गरी शून्यताको बारेमा धर्मदेशना गर्नुभयो। अनि त्यसै गरी अनात्माको बारेमा, अनात्मा भनेको चाहिँ के हो त भन्दाखेरि म, मेरो, मेरो पैसा, मेरो लुगा, मेरो शरीर, हैन, म म म भन्ने हुन्छ नि, त्यसलाई चाहिँ अनि म भनेको छैन, मेरो भनेको म भनेकै छैन भने चाहिँ मेरो भनेको कहाँ हुन्छ? म खोज्दै गयो भने म भनेको चिज भेटिँदैन, कहाँ छ म, कहाँ छ म, है। त्यसको विषयमा चाहिँ अनि उपगुप्तले वेश्यालाई अनि धर्मदेशना गरी अनि वेश्याले पनि विशुद्ध, वेश्याले पनि अनि त्यो धर्म देशना गरेकोलाई चाहिँ राम्रोसँग सुनेर अनि त्यसलाई चाहिँ अभ्यास गरेर भनेको है। हामी त सुन्ने राम्रोसँग अभ्यास गर्ने त परको कुरा, सुन्न पनि राम्रोसँग सुन्दैनौँ। के बोलेको, के बोल्या, के बोल्या, के भन्छ भन्छ भनेर जस्तो क्या प्रवचन दिने गुरुहरूले के के भन्छ भन्छ, ए झ्याउ लाग्दो कान खाने के भन्ने है, के बोल्या भने जस्तै क्या। अभ्यास गर्ने त परको कुरा, सुन्नु पनि राम्रोसँग सुन्दैनौँ। तर यहाँ वेश्याले चाहिँ के हो, विशुद्ध धर्मचक्षु है। अनि धर्मचक्षु भनेको अब छेकी मिक भन्छ नि हामी है, छेकी चेन धर्मचक्षु अथवा श्रोतापन लाभ गरिन् अथवा यो संसारको दुःखबाट मुक्त भइन् रे उहाँ चाहिँ यो है। अनि उपगुप्त आफू स्वयंले चाहिँ के गर्नुभयो, अनागामी फल लाभ गरे। उपगुप्तले पनि के गर्नुभयो, उपगुप्त आफू पनि अब उहाँले त के एशकीबाट चाहिँ धर्मदेशना सुन्नु भएको थियो नि त है। त्यो धर्मदेशना सुन्नुभएको कारणले गर्दा उपगुप्त आफू पनि, आफै स्वयंले पनि अनागामी, अनागामी भनेको मतलब चाहिँ के हो, अनागामी फेरि आउनु नपर्ने, जुनसुक छिरोङ छिर्मिहोङ, छिर्मिहोङ, आउनु नपर्ने, आउनु नपर्ने भनेको कहाँ, संसारमा भन्नु खोजेको। यसको मतलब चाहिँ के हो, आउनु नपर्ने, संसारमा आउनु नपर्ने भनेको मतलब चाहिँ के हो त भन्दाखेरि अघि पनि भनिसकेँ, अविद्या अज्ञानताको कारणले गर्दा उहाँहरू चाहिँ के हो, यो संसारमा जन्मिँदैन। यो संसारमा जन्मिनु नपरेपछि के हुन्छ, यो संसारको दुःख भोग्नै परेन क्या, परम सुख प्राप्त गरिसक्नुभयो क्या है, बुझ्नुभयो नि। अनागामी फल लाभ गरे। त्यहाँ एशकीले के भन्नुभयो भन्दा गृहपतिबाट मागेर लगी अब उपगुप्तलाई प्रवजित गरे। अब चाहिँ के हो, अब चाहिँ एशकीले बुवा उपगुप्त, सरी बुवा गुप्तबाट उपगुप्तले चाहिँ मागेर लग्यो। किन भन्दाखेरि अनि गुप्तले बाचा गर्नुभएको थियो नि, अहिले बच्चा बेलामा म तपाईँलाई दिँदिनँ, दान दिनु, मेरो छोरा दान दिँदिनँ, भविष्यमा ठुलो भएपछि म मेरो छोरा तपाईँलाई दान दिने पक्का भनेर भन्नुभयो नि अघि। त्यही भएको कारणले गर्दा अब समय आयो तपाईँको छोरा मलाई दिनु, उपगुप्त मलाई दिनु, म लगेर जान्छु भन्दाखेरि ओके भनेर दिनुभयो। अनि त्यहाँदेखि के गर्यो, एशकीले उपगुप्तलाई लग्यो, लगेर के गर्यो अनि के अरे अनि प्रवजित बनाउनु भयो अरे, यहाँ प्रवजित गरे। उमेर पुगेपछि भिक्षु बने चार प्रार्थना कर्म विधिबाट उपसम्पदा दिएर अनि उमेर पुगेपछि भनेपछि अब यसको कुरा सुन्नुहोस् है, भिक्षु बन्नलाई पनि उमेर पुग्नुपर्छ। के गर्नुपर्छ, उमेर पुग्नुपर्छ। 20 वर्षभन्दा कम मान्छेहरू चाहिँ कम भयो भने चाहिँ भिक्षु बन्न मिल्दैन। म भिक्षु बन्छु के 15-16 वर्षमै होइन म भिक्षु बन्छु, म भिक्षुनी बन्छु भनेर भन्यो भने पनि पाउँदैन, उमेरकै कारणले पाउँदैन। भगवान् बुद्धको नियम, विनयको नियम, विनय पिटकको नियम। अब भिक्षु बन्नु छ भने अथवा घेलोङ, भिक्षु भनेको के हो, घेलोङ तपाईँहरूले सुन्नु भएको छैन, बोल्नु पनि भएको छैन, घेलोङ घेलोङ भन्छ नि, त्यो घेलोङ बन्नको लागि 20 वर्षभन्दा अगाडि मिल्दैन, एक दिन पनि पुगेन भने हुँदैन रे। जस्तो कि म भोलि चाहिँ म 20 वर्ष पुग्छ, आजसम्म पनि मिल्दैन अरे, बुझ्नुभयो नि। आजसम्म पनि म अब म भिक्षु बन्छु भन्यो भने हुँदैन, त्यो पुरै हुनुपर्छ क्या, 20 वर्ष पुरै हुनुपर्छ, अनि मात्र के हो भिक्षु शील ग्रहण गर्न मिल्छ। थाहा पाइराख्ने यो कुराहरू, यो कुराहरू थाहा पाइराख्ने। उमेर पुगेपछि भिक्षु बन अनि बन्ने रे, बनिसक्यो 20 वर्ष नागिसकेपछि अनि चार प्रार्थना कर्म, चार प्रार्थना कर्म है भनेर अनि विधिबाट अब 16 सी भन्छ। अब यहाँ यो चार, यो सुन्नुहोस् है, चार प्रार्थना कर्म यो जस प्रवजित हुन हुने तरिका धेरै छ क्या। कुनै यहाँ आउनु भन्ने बित्तिकै प्रव्रजित हुने, कुनै आफै आफै भगवान बुद्ध आफै आफै प्रव्रजित हुनुभएको, कुनै अनि आफै कपाल काट्नु भएर आफै प्रव्रजित भएको। यहाँ चाहिँ 16 भनेको गुरुबाट, गुरु भयो अनि गुरुबाट खोर भन्छ, खोर भने अरू अरू साक्षीहरू बनेर यसो यसो यो चाहिँ यो विधिको कुरा हो। यो बन्ने चार प्रार्थना कर्म विधिबाट उपसम्पदा भनेको र भिक्षु भनेको र न्यन्जोक भन्छ लामा भाषामा, न्यन्जोक दिएर अनि त्रिविध, त्रिविध भनेको तिनवटैमै विद्वान, के तिनवटा चिजमा चाहिँ विद्वान हुनुभयो अरे। तिनवटा भनेको के होला यहाँ? यो होला नि त विनय पिटक, सूत्र पिटक अनि अभिधर्म पिटक होला नि। त्यो तिनवटामा चाहिँ एकदम खेवा भयो, विद्वान हुनुभयो को उपगुप्त। त्यसै गरी षट विज्ञाले सम्पन्न गराए। षट विज्ञा भनेको छवटा अभिज्ञाहरू, अघि भने जस्तै छवटा हुन्छ क्या। मान्छे कहिलेकाहीँ पाँचवटा भन्छ, कहिलेकाहीँ छवटा भन्छ त्यसलाई है। के अरे अभिज्ञा, त्यो अभिज्ञा के के हुन्छ अरे? आँखाले देख्न सक्ने, टाढाको कुरा पनि देख्न सक्ने है, अनि अर्काको मनको कुरा थाहा पाउने, अनि कानले पनि टाढाको अमेरिकामा बोलेको यहीँ सुन्ने क्या, त्यस्तो खालको शक्ति भनेको यो अभिज्ञा भनेको। अनि अब देख्न सक्ने भनेको पनि यस्तो हुन्छ, जस्तो कि हाम्रो आँखाले अहिले हाम्रो साधारण सिम्पल आँखाले देख्न सक्ने भनेको यो निसेरकी दुल भन्छ। निसेर भनेको घाम यसो घामको किरणमा यसो धुलो उडिरहन्छ नि, याद गर्नुभएको छ तपाईँहरूले? कहिले याद गर्नुभएको छ? छ देख्छ नि घाम यसो हामी झ्यालबाट यसो आउँदा किरण आउँदाखेरि धुलो उडिरहन्छ नि, त्यो धुलो छ नि हामीले देख्न सक्ने भनेको त्यो हो रे, त्यति मात्र हो रे। त्योभन्दा सानो कण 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 एकदम सानो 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 पनि कण हुन्छ अरे के, त्यो चाहिँ हाम्रो आँखाले देख्न सक्दैनन्। सबैभन्दा सानो कण चाहिँ कसले देख्छन् त भन्दाखेरि यो अभिज्ञा प्राप्त गरेको मनुष्य चेङ्गे मतलब चक्षु अभिज्ञा प्राप्त गरेको व्यक्तिले चाहिँ के गर्न सक्छन्? अनि त्यो सानो सानो धुल्ठेन छामे भन्छ यसलाई, त्यसलाई चाहिँ के हो परमाणु भन्छ, लामो इङ्ग्लिसमा भने एटम भन्छ क्या। एटम बम भनेर सुन्नुभएको छ? एटम बम भनेको एकदम सानो सानो परमाणु क्या, परम अणु कण, अणु अणु भनेको सानो एकदमै त्योभन्दा सानो छैन। परम अणुको मतलब चाहिँ के हो? परमाणु भन्ने मान्छेले यो के कस्तो बुझ्छ कुनै थाहा छैन। परम अणु अथवा परमाणु भनेको चाहिँ के हो त भन्दाखेरि त्योभन्दा सानो कण छैन। त्यही भएको कारणले गर्दा चाहिँ त्यस्तो पनि के हो यो के चेङ्गी वंशे अथवा आँखाको चक्षु अभिज्ञा प्राप्त गरिसकेपछि त्यो पनि देख्छन्, हामीले त देख्न सक्दैन है। त्यो त्यति मात्र नभइकन यो अनि यो अघि भने चाहिँ कानको त्यो अभिज्ञा प्राप्त गरिसके, श्रोत अभिज्ञा प्राप्त गरिसकेपछि कति 50 कोश भन्ने हुन्छ क्या, 50 कोश उता बोलेको पनि सुन्ने हुन्छ अरे। त्यसो खालको चाहिँ के हो जस छवटा हुन्छ। अनि त्यति मात्र नभइकन अनि अर्काको मनको कुरा थाहा पाउने, जस्तै कि अब यहाँ अब तपाईँले के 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 सोचिरहनु भएको कुराहरू चाहिँ त्यो व्यक्तिले थाहा पाउने क्या। त्यो त्यस्तो खालको अभिज्ञा चाहिँ कतिवटा छन् भन्दाखेरि छवटा। त्यो छवटा नै के गर्यो भन्दाखेरि यो उपगुप्तले प्राप्त गर्नुभयो अरे, अथवा शक्ति प्राप्त गर्नुभएको भनेको है। यसको मतलब चाहिँ छवटा अभिज्ञा सम्पन्न गराए। अनि त्यति मात्र नभइकन बोल्नेमा अक्षय प्रतिभान भएर बोल्नेमा पनि अक्षय, उहाँले बोल्नुभएको चाहिँ कहिले पनि खेर नजाने भनेको है, खेर नजाने प्रतिभान भएर ठुलो परिषदलाई धर्मदेशना गर्दै गर्दा अनि अब त्यतिकै अनि त्यहाँदेखि उहाँले पनि के ठुलो ठुलो परिषद भनेको अब धेरै मान्छे जम्मा भएको ठाउँमा पनि उहाँले चाहिँ के हो धर्म देशना गर्न सक्नुभयो अरे। त्यसै धर्म देशना गर्दै गर्दाखेरि दुष्ट मारले बाधा पुर्याउन, दुष्ट मार भनेको मार आयो भन्छ नि, यही हो दुष्ट मारले अनि के गर्यो भने बाधा पुर्याउन परिषदको बीचमा सुवर्ण मुद्राको वर्षा गरायो। यो जस्तै रहेछ क्या, धर्म देशना सुनाइरहेको छ त्यहाँ, अनि हामी जस्तो लोभी मान्छेहरू चाहिँ के हो के हुन्छ त्यहाँ चाहिँ के हो पैसा छरिदियो क्या, यहाँ चाहिँ सुन छरिदिएको रहेछ नि। त्यो धर्म धेरै धर्म देशना सुनाउँदा सुनाउँदै चाहिँ के हो धेरै मान्छेहरूको बिचमा चाहिँ अनि मारले चाहिँ मारहरू आएर चाहिँ के हो त्यहाँ सुन छरिदियो अरे। सुन छरिदियो भने के त्यो सुन्ने मान्छेहरू चुप्प लाएर बस्छ। हामी जस्तो त उठेर ए सुन आयो टिप्न जाउँ भनेर त्यो के अरे प्रवचन सुनाइरहेको कुरा त कता गोली मार भने जस्तै क्या अब।
बाधा पुर्याउनको लागि, के को लागि सुन छरिदिएको भन्दाखेरि बाधा पुर्याउनको लागि। अनि परिषदको बिचमा सुवर्ण मुद्रा, सुवर्ण मुद्रा भनेको थाहा छ नि, यहाँ छ नि, ओ यसरी कोइन के सुनको कोइन क्या यसो छरिदिएको क्या यसरी है। सुनको मुद्रा भनेको चाहिँ यसलाई मुद्रा भनिन्छ नि त। सुनको सुवर्ण मुद्राको वर्षा गरायो, छरिदियो अरे। अनि त्यसको भोलिपल्ट फुलको माला वर्षायो। त्यसको भोलिपल्ट चाहिँ के हो, अनि फुलको माला वर्षायो अरे त्यही ठाउँमा, त्यो जुन चाहिँ धर्मदेशना गर्ने ठाउँमा, त्यो परिषद भनेको त्यो सुनिएर बसेको ठाउँमा। अनि त्यसको भोलिपल्ट चाहिँ 6वटा धारा भएको हात्ती देखायो। त्यसको भोलिपल्ट चाहिँ त्यो परिषदमा है धर्मदेशना चाहिँ सुनाइरहनु भएको छ, तर मारहरूले चाहिँ के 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 गरेको क्या, फेरि 6वटा धारा। तपाईँहरूले कतिवटा धारा भएको छ हात्ती देख्नु भएको छ? एउटा मात्र। अनि भोलिपल्ट चाहिँ छवटा धारा के भएको हात्ती चाहिँ एकदम अब ऊ होला है, भाग्यमानी होला। भगवान बुद्ध पनि 6वटा धारा, भगवान बुद्ध जस भगवान बुद्ध आमा मायादेवीको गर्भमा प्रवेश गर्नुभन्दा अगाडि के को रूप लिएर आउनु भएको थियो? तुषिता भुवनबाट हात्ती, सेतो हात्ती 6वटा धारा भएको रूप लिएर आउनु भएको थियो नि, याद छ तपाईँलाई? हजुर। 6वटा त्यसको मतलब छवटा धारा भएको हात्ती चाहिँ राम्रो होला नि त, जस लोभलाग्दो होला नि त, जस किन त्यहाँ परिषदलाई त्यहाँ धर्मदेशना सुनाइरहेको के सुनिरहेकोलाई त लोभ्याउनु छ नि त। अघि सुनको मुद्रा छर्यो, फुल वर्षायो, अनि सुन 6वटा धारा भएको हात्ती देखायो। प्रत्येक धारामा पानीको पोखरी देखियो है, हरेक त्यो धारामा चाहिँ पानीको पोखरी देखियो। ती प्रत्येकमा 7-7वटा फुल थियो है। हरेक 7वटा फुलमा 7-7 जना स्फटिक वर्णकी केटीहरूले बाजा बजाएको। स्फटिक भनेको यो इङ्ग्लिसमा पियर भन्छ, एउटा ढुङ्गा क्या, स्फटिक मणि भन्छ, जस मणिरत्न क्या, मणिरत्न ढुङ्गा हुन्छ। यो हामीलाई सेल्दो भन्छ नि, त्यस्तो क्या, जस ढुङ्गा एउटा स्फटिक भने। क्रिस्टल भन्ने थाहा छ तपाईँहरूलाई? क्रिस्टल थाहा छ तपाईँहरू? घाँटीमा छ किन, कानमा छ कि, सुनमा छ कि हाल्छ नि त्यो क्रिस्टल, त्यो है स्फटिक। स्फटिक वर्णकी केटीहरूले के गर्यो भन्दाखेरि बाजा बजाएको अथवा वाद्य वादन लगायत निर्मित गरी मान्छेहरूलाई छल गरी मान्छेहरूलाई जस त्यो धर्म सुनिरहेकोहरूलाई चाहिँ के गर्नु परेको छ, उनीहरूलाई चाहिँ झुक्काउनु परेको छ, चुक्काउनु परेको छ, उनीहरूलाई चाहिँ डिस्टर्ब गर्नु परेको छ, बाधा गर्नु परेको छ क्या। अनि त्यसको लगायत निर्मित गरी बाजा, अब अहिले पनि त हामी पनि त त्यस्तै बाजा उता गीत बजायो भने नाचौँ नाचौँ जस्तो लाग्ने। यहाँ अब जस्तै यहाँ धर्म सुनिरहेको छ भने उता पल्लोपट्टि के म्युजिक बजायो भने, गाना बजायो भने त ए म यो जिउ ननाचे पनि मन त नाचिरहने क्या, त्यस्तो त्यस्तो खालको यहाँ त्यस्तो अरे क्या। यहाँ लगायत निर्मित गरी मान्छेहरूलाई छल गरी, छल गर्नु भनेको त्यही, धर्म सुन्न दिएन। धर्म सुन्नलाई, धर्म प्रवचन सुन्नको लागि चाहिँ साह्रै बाधा विघ्न गरेर सुन्नै दिएन क्या अब मारहरूले है। अनि त्यसको भोलिपल्ट जति हेरे पनि हेरौँ हेरौँ लाग्ने सुन्दर स्त्री एकजना निर्मित गरी है। त्यसको फेरि भोलिपल्ट दिनकै आज पनि प्रवचनमा पनि बाधा पुर्याउन आयो, भोलि पनि प्रवचनमा बाधा पुर्याउन आउनु, फेरि प्रवचनमा अर्को दिनमा पनि प्रवचन दिइरहँदाखेरि, धर्मदेशना दिइरहँदाखेरि अनि के हो, बाधा पुर्याउन आइरहने रे है, आइरह्यो रे। अनि त्यो सँगसँगै अनि फेरि हेरौँ हेरौँ लाग्ने सुन्दर स्त्री, एकदम राम्री खालको केटी निर्मित भनेको प्रकट गरेर क्या, बनाएर भनेको त्यो थिएन। जस्तो कि जादुगरले परिवार नभए पनि हातबाट फुक्क परिवार निकाल्छ नि, त्यसरी नै यहाँ अनि के हो निर्मित भनेको त्यो एकदम सुन्दरी केटी स्त्री चाहिँ के प्रकट गर्यो अरे, निर्मित गरी परिषदमा आएर छल गर्दा, परिषदमा त्यो प्रकट गरेको केटी अथवा त्यो बनाएको केटी चाहिँ अनि त्यो केटी चाहिँ अब त्यो परिषदको वरिपरि हिँड्यो क्या, हिँड्यो आएर छल गर्यो, अब जस लोभ्याउन थाल्यो क्या। त्यो स्त्रीले चाहिँ के गर्यो, त्यो परिषद धर्म प्रवचन सुनिरहेको मान्छेहरूले चाहिँ के हो लोभ्याउन थाल्यो अरे। गर्दा आएर छल गर्दा एसोकीले मायारूपी स्त्रीलाई कङ्कालको रूपमा बदलेर देखाए। बुझ्नुभयो? अब एसकीले चाहिँ के गर्नुभयो त भन्दाखेरि त्यो चाहिँ एकदम राम्रै खालको सुन्दर केटी स्त्री चाहिँ अब त्यो परिषदमा त्यो मारहरूले चाहिँ निर्मित पारेर प्रकट गरेर चाहिँ देखाउन ल्यायो। त्यो किन भन्दाखेरि लोभियोस् भनेर क्या, धर्म सुनिरहेकोहरू चाहिँ लोभियोस् भनेर अनि जस स्त्री केटी चाहिँ प्रकट गरेर त्यहाँ देखाउन थाल्यो। त्यसैलाई नै चाहिँ अनि एसकीले चाहिँ आफ्नो शक्तिको अथवा आफ्नो शक्तिको प्रभावले चाहिँ के गर्यो, त्यसलाई कङ्काल बनाएर बदलेर देखायो रे। त्यो फेरि धर्मको यो चाहिँ के हो, धर्मको पावर हो, धर्मको शक्ति क्या। अघि भने जस्तै क्या, हामीले आसक्त गर्ने भनेको यस्तो हेर्दा उसको शरीर चाहिँ एकदम सफा शुद्ध जस्तो बास्ना आउने जस्तो घिनलाग्दो हुन्छ नि त है। त्यो चाहिँ के अशुद्ध भावना गर्ने भन्छ यसलाई, के भन्छ, अशुद्ध मिचावा गोम्बा भन्छ, यो पनि छ। त्यो अशुद्ध भावना गरिसकेपछि चाहिँ के हुन्छ, हामी त्यो व्यक्तिप्रति आसक्त हुँदैनन्। त्यसरी नै के हो, यहाँ चाहिँ एकदम राम्रै खालको स्त्रीलाई चाहिँ के गर्नुभयो, कङ्काल भन्ने थाहा छ है, हड्डी हड्डी मात्र बनाउने क्या, हड्डी हड्डी मात्र बनाएर देखाउनु भयो एसकीले है। हड्डी हड्डी, कङ्काल भनेको हड्डी हड्डीलाई कङ्कालको रूपमा बदलेर देखाए। तब मात्र धर्म सुनेर फल लाभ गर्ने मान्छेहरू धेरै नै भए। त्यहाँदेखि चाहिँ के गर्यो, मारहरूले चाहिँ सकेसम्म त्यो धर्म सुन्ने मान्छेहरूलाई चाहिँ डिस्टर्ब गर्न खोज्यो, बाधा पुर्याउन खोज्यो। तर एसकीले पनि के हो, त्यत्तिकै ए त्यो मार आएकोहरूलाई चाहिँ हामीले वास्ता गर्नु हुँदैन, त्यो सबै के हो मिथ्या हो, त्यो सबै के हो झुठो हो, त्यो सबै अनि अघि भने चाहिँ अशुद्ध हो, अनात्मा हो, के शून्यता हो भनेर त्यस्तो खालको धर्म सुनाउँदा यताबाट मार आउने, हामीलाई यसलाई के भन्छ, चुनौती भन्छ क्या, चुनौती हो होइन, हो कि होइन? यताबाट के राम्रो राम्रो खालको देखाइरहेको छ, यताबाट होइन त्यो हेर्नु हुँदैन, हेर्नु हुँदैन, यता चाहिँ देखाइरहेछ, राम्रो राम्रो खालको देखाइरहेछ। यो चाहिँ भर्दोमा पनि हुने कुरा है। यो चाहिँ भर्दोमा पनि त्यही चिन्न सकेन भने यता चाहिँ एकदम तेज एकदम आउने क्या, हेर्नै नसक्ने तेज तेज थाहा छ नि, किरण यत्तिकै आउने, यता चाहिँ नरम हेर्न मनपर्ने खालको लोभलाग्दो यो कुरा चाहिँ यहाँ एउटा हुन आयो, लोभलाग्दो खालको किरण रश्मिहरू आउने। हामी चाहिँ त्यो लोभलाग्दोमा लोभ्याएर गयो भने नरकलोक पुग्छ, सुनिराख्नुहोस् अहिलेदेखि नै, नरकलोक पुग्छ। अनि त्यो हेर्नै नसक्ने, त्यो त डराउँछ नि त, हेर्नै नसक्ने मनै नपर्ने खालको त्यसको पछि लागेन भने चाहिँ त्यो चाहिँ खास के हो, मेन चाहिने चाहिँ त्यो तेजिलो क्या, हेर्नै नसक्ने त्यसको पछि लाग्नु पर्ने। तर अघि भने जस्तै लोभलाग्दो खालको रश्मिको पछि लाग्यो भने सिधै दुर्गति जन्मिन्छ ग्यारेन्टी। त्यो यो भर्दोमा पनि त्यही छ, यो कुरै छ है, भर्दोमा पनि त्यही भएको कारणले गर्दा यहाँ पनि त्यस्तै हो। मारहरूले चाहिँ राम्रो बाजा बजाइदिने, गीतहरू बजाइदिने, नाचाउन लगाइदिने। फेरि यता एसकीले चाहिँ होइन के यसो नाच्नु हुँदैन, यस्तो यो भनेको एउटा क्षणिक हो यहाँ त्यहाँ भनेर यहाँ एकदम राम्रो खालको स्त्री, राम्रो खालको पुरुष, ह्यान्डसम पुरुष, ह्यान्डसम के अरे ब्युटिफुल केटीलाई पनि के कङ्काल बनाइदिए। जस दुईजना जुत्दा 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 के भयो, त्यहाँदेखि आखिरमा धर्मको जित भयो अरे, बुझ्नुभयो नि। धर्मको जित भएर त्यो जुन चाहिँ सुन्ने प्रवचन सुन्नु हुनेहरूले चाहिँ अनि धर्मको जित भएर उहाँले के गर्नुभयो, उहाँहरू सबैजना के भयो अरे, मुक्त भयो अरे। तब मात्र धर्म सुनेर फल लाभ गर्ने मान्छेहरू धेरै नै भए। भनेपछि मारले सकेन, नत्र भने मारले के गर्थ्यो, हामीलाई नरकलोक पुर्याइदिन्थ्यो होला नि, के हामीलाई होइन त्यहाँ यहाँ त्यहाँ धर्म सुनेर बसेकोहरूलाई चाहिँ नरकलोक पुर्याइदिन्थ्यो होला, तर सकेन। एसकीको उहाँको शक्ति धर्मको प्रभावले गर्दा सबैजनाले राम्रोसँग धर्म सुन्नुभयो। उता त्यो जति पनि बाधा गरेको, विघ्न गरेको, छलकपट आएको, लोभ लाग्ने, आसक्ति लाग्ने जे जति देखा पर्यो, सुनायो, त्यो केही चिजमा पनि आसक्त नभइकन, नलोभिकन यता धर्मै मात्र सुनेर बस्दा बस्दै त्यहाँदेखि के गर्नुभयो उहाँले, अनि फल प्राप्त गर्नुभयो अथवा संसारको दुःखबाट मुक्त हुनुभयो अरे। है, राम्रो छ कि छैन? यहाँ धेरै धेरै पनि गयो, आधा मात्र गएछ। ए यति राखौँ है हामी। ल, कतिको त मन पोलिरहेछ होला भनेर सुन्नुभयो। अब हामी पनि धर्म सुन्ने बेलामा यस्तो हुनु पर्यो क्या, यहाँ जस्तै जस्तो सुकै बाधा विघ्न आइ परे तापनि के हुनु पर्यो, त्यो बाधालाई के गर्नु, जित्नु पर्यो क्या।
ए होइन उताबाट जा, हामी बादल त जित्दै त यहाँबाट मान्छे एकजना आएको त हेर्को।